नमस्कार, श्री गणेशाय नमः। सम्पूर्ण साथीहरूलाई म आज स्वास्थ्यको विषयमा केही कुरा गर्न चाहन्छु। यो कोरोना पिरियडमा आज संसारभरि मान्छेहरू इम्युनिटी सिस्टम बढाउनेमा कुरा गरिरहेका छन्, हो कि होइन? यो तपाईँलाई पनि थाहा छ र तपाईँले पनि थोरै सोच्नुभयो होला, आजसम्म तपाईँको जीवनशैलीले तपाईँलाई कस्तो स्वास्थ्य दियो, तपाईँले यो एकछिन हेर्नुपर्ने नै छ। किन भन्दा मान्छेहरू पैसा खर्च गरी गरी स्वास्थ्य बिगारिरहेका छन् है। कसैलाई पैसा कमाउनै मरिहत्ते छ भने कोही पैसा खर्च गरेर दिनभरि मेहनत गरेर कमाएको, टेन्सन बोकेर कमाएको है, कति नैतिक अनैतिक क्रियाकलापहरू गरेर कमाएका पैसा खर्च गरी गरी स्वास्थ्य बिगाडिरहेका छन्। यो चाहिँ कमन सेन्सको कमीले गर्दा हो, समझबुझ सुझबुझको कमीले गर्दा। किन भन्दा मान्छेले मानवीय जीवन कति महत्त्वपूर्ण छ तपाईँ एकछिन सोचेर हेर्नुहोस् त। मान्छेहरू आज सन्तान, जसको सन्तान छैन नि, त्यसले सन्तान कसरी खोजिरहेको हुन्छ थाहा पाउनु भएको छ? सोच्नु भएको छ एकछिन? ए प्रभु, तपाईँ सोचेर हेर्नुहोस्, जसको सन्तान छैन त्यसले सन्तानप्रतिको तडप, उसको त्यही तडप तपाईँले आफ्नो स्वास्थ्यको लागि हुनुपर्नेमा तपाईँ स्वास्थ्य बिगार्नमा तपाईँको तडपन देखिरहेको छ। यो कतै उचित छैन। यदि तपाईँ स्वस्थ जीवन जिउन चाहनुहुन्छ भने सुझबुझलाई अगाडि ल्याउनुहोस्। तपाईँ यो संसारमा आएकै मदिरापान, सुर्तीजन्य पदार्थहरू, मांसाहारी जीवनशैली जसले तपाईँको शरीर कमजोर गराइरहेको छ, तपाईँको मनस्थिति कमजोर गराइरहेको छ, तपाईँको एउटा जीवन, मूल्यवान जीवनमा त्यसले खलल मचाइरहेको छ। तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँ मदिरा पिएर पागल बन्न चाहनुहुन्छ, तपाईँका पीडाहरू भुल्न चाहनुहुन्छ, तपाईँ घन्टौँ टिभी र मोबाइलको अगाडि बसेर तपाईँले जीवनमा आनन्द लिएको ठान्नुहुन्छ। त्यस्ता सुरुवातमा जब टेलिभिजनको आविष्कार भएको थियो त्यति बेला एकजना वैज्ञानिकले भनेका थिए कि कुन मूर्ख यो डब्बाको अगाडि बस्ला भनेर। तर आज हरेकको हातमा त्यो डब्बा छ र त्यो डब्बाले हाम्रो पुरै मनस्थिति खाइसक्यो, हाम्रो मानसिक स्वास्थ्य त्यसैले लिइसक्यो है। विभिन्न जीवनशैलीका पाठ त हामीले पढिरहेका छौँ, तर साथीहरू पाठ पढ्ने, सुन्ने, देख्नेले काम हुँदो रहेनछ। त्यसैले